आजको वचनको शीर्षक छ सेवाका तीन भागहरू, है। सेवाको तीन भाग अथवा तीन रूप जसरी बुझ्नुहुन्छ। क्रिस्चियन जीवनमा हामी प्रभुका जनहरू भएको कारणले गर्दा बाइबलमा हामी सेवाका अनेकौँ रूपहरू पाउँछौँ। त्यो मध्येमा हामीले परमेश्वरको सेवामा तीनवटा काम प्रभुले एकदमै महत्त्वपूर्ण तरिकाले गर्नुभएको, तीनवटा कार्यक्षेत्रलाई उहाँले ध्यान दिनुभएको हामी पाउँछौँ। तीनवटा कुरा एकदमै जरुरी छन्। अनि पहिलो कुरा के हो? आत्मिक सेवाको भाग। पहिलो कुरा आत्मिक सेवाको भाग। हिजो पनि हामी मत्तीपुरमा वचन हेर्दै थियौँ एफिसीको 3 अध्यायबाट। त्यहाँ पावलले एफिसीका विश्वासीहरूलाई भन्छन्, तिमीहरू चाहिँ आत्मिक रूपमा बलियो हो, आत्मिक रूपमा निर्माण हो, आत्मिक रूपमा बलियो भएको म चाहन्छु। पहिलो प्राथमिकता, पहिलो सेवाको भाग के हो? आत्मिक जीवन हो। त्यही कारणले यहाँ म एउटा पद पढ्नेछु, मत्ती 4:17 पद। येशू प्रभुले के गर्नुभयो? त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। त्यस बेलादेखि येशू के गर्नुभयो? यो समयभन्दा अगाडि येशू त्यहाँ परीक्षामा पर्नुभएको थियो, 40 दिन उपवास बस्नुभयो, सेवाको लागि तयारी हुनुभयो। शैतानले विभिन्न प्रकारको फसाउने कोसिस गर्यो, त्यो परीक्षाबाट उहाँ पार हुनुभयो। त्यसपछि तपाईँले यही 4 अध्यायमा पढ्नुभयो भने लेखिएको छ, त्यहाँ स्वर्गदूतहरू आएर उहाँको सेवा टहल गर्न थाले, स्वर्गदूतहरूले उहाँको सेवा गर्न थाले। त्यसपछि येशू चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्दै अनि परमेश्वर पश्चाताप गर, परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर्दै उहाँ विभिन्न ठाउँमा यात्रा गर्न लाग्नुभयो। उहाँले यात्रा गर्न थाल्नुभयो प्रियहरू। यानि कि उहाँको सेवकाई कहाँबाट सुरु भयो? पहिला आत्मिक जीवनबाट। उहाँ आत्मिक रूपमा तयार हुनुभयो, प्रार्थना गर्नुभयो, शैतानका युक्ति योजनालाई उहाँले नष्ट गर्नुभयो। त्यसपछि उहाँको जीवनमा त्यहाँ स्वर्गदूतहरूले सेवा टहल गर्न सुरु गरे। त्यसपछि उहाँले सुसमाचार प्रचार गर्न थाल्नुभयो। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि मानिसहरूलाई भन्न लाग्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ, उहाँलाई विश्वास गर भनेर उहाँले प्रचार गर्न थाल्नुभयो। उहाँले आत्मिक शिक्षा दिन थाल्नुभयो। यहाँनिर तपाईँले मत्ती 5 अध्यायमा हेर्नुभयो भने उहाँले के गर्नुभयो? मत्ती 5 अध्यायमा तपाईँले 5, 6, 7 पढ्दै जानुभयो भने 3 अध्याय पढ्नुभयो भने म पुरै त पढ्दिनँ, यो 3 अध्याय पढ्नुभयो भने यहाँ पाउनुहुन्छ उहाँले डाँडाको उपदेशमा त्यहाँ चेलाहरूलाई, मानिसहरूलाई, उहाँ कहाँ आउने भिडहरूलाई उहाँले शिक्षा दिनुभयो। उहाँ आत्मिक कुरा सिकाउनु भयो। हामी इसाईहरू कस्तो जीवन जिउनुपर्छ, परमेश्वरलाई मान्नेहरू, विश्वास गर्नेहरू, उहाँलाई पुज्नेहरू कस्तो जीवन जिउनुपर्छ, कस्तो व्यवहार हाम्रो हुनुपर्छ, कस्तो संस्कार हुनुपर्छ, कस्तो चरित्र हुनुपर्छ, हाम्रो भित्री बर्ताव कस्तो हुनुपर्छ, हाम्रो बोलीचाली, उठबस, खानपान, व्यवहार, संस्कार, चरित्र अनि हाम्रो सबै कुरा कस्तो हुनुपर्छ, हाम्रो आत्मिक जीवन कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले छर्लङ्गै यहाँ बताउनु भयो प्रियहरू। म तपाईँलाई यहाँनिर डाँडाको उपदेशमा केही पदहरू पढिदिनेछु। यहाँ 5 अध्यायको 1 पददेखि भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि तिनीहरूले उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन थाल्नुभयो। उहाँले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरको छोराहरू कहलाइनेछन्। यस्तो असल शिक्षा उहाँले दिनुभयो, आत्मिक शिक्षाहरू दिनुभयो। आत्मिक रूपान्तरणको निम्ति हामी मानिसहरूको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा सिकाउनु भयो। मानिसहरूको के थियो यो समयमा? मानिसहरू लडाइँ गर्ने, झगडा गर्ने, ततमम गर्ने, तेरो मेरो गर्ने, हत्या हिंसा गर्ने अनि जहिले पनि एकअर्काको बदख्वाही गर्ने काम गर्थे। तर यही बिचमा येशू प्रभुले के गर्नुभयो? यस्तो खालको जीवन होइन। जीवन चाहिँ कस्तो हुनुपर्छ? आत्मिक जीवन, एउटा पवित्र जीवन, मिलापको जीवन, नम्रताको जीवन, शान्तिको जीवन, धन्यवादको जीवन, दयाको जीवन हुनुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो। र उहाँले यो प्रकारको शिक्षा मानिसहरूलाई दिनुभयो र उनीहरूलाई बताउनु भयो कि अनि तिमीहरू चाहिँ धन्य धर्मीहरू, धन्य चाहिँ शोक गर्नेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, धन्य दयावन्तहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य शान्ति ल्याउनेहरू। यो प्रकारले चाहिँ प्रभुले ती व्यक्तिहरूलाई धन्य भन्नुभयो जसले समाजमा असल कुरा ल्याउँदछन्। मानिसको जीवनमा उत्तम कुरा ल्याउनेहरूलाई उहाँले धन्यको भन्नुभयो।
यो प्रकारको शिक्षा दिनुभयो। त्यति मात्र होइन, तपाईँले हेर्नुभयो भने अझै उहाँले यहाँनिर नुन र ज्योतिको, हामी नुन जस्तो हुनुपर्छ, ज्योति जस्तो हुनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। हामीले कसरी प्रार्थना गर्ने, हाम्रो प्रार्थनाको जीवन, हाम्रो वैवाहिक जीवन, हाम्रो आत्मिक जीवन कस्तो हुनुपर्छ भन्ने कुरा प्रभुले खण्डहरूमा बताउँदै जानुभयो। हाम्रो सम्बन्धको कुरा, हामीले शत्रुलाई प्रेम गर्ने कुरा, क्रोध नगर्ने कुरा, रिस नगर्ने कुरा, अनि सबै कुरा यो 5, 6, 7 अध्यायमा तपाईँहरूमा पाउँछौँ। यो तपाईँले घरमा गएर 5, 6, 7 बारम्बार तपाईँले पढ्नुभयो भने धेरै उत्तम कुरा तपाईँले पाउनुहुन्छ। प्रतिशोध नलिने कुरा, गुप्तमा दान दिने कुरा, अनि यो सबै कुरा हाम्रो सङ्गत, हाम्रो जीवन कस्तो हुनुपर्छ, हामीले भेटिदिने कुरा, हामीले प्रार्थना गर्ने कुरा, हामीले वचन अध्ययन गर्ने कुरा, हामीले अनि स्वर्गमा धन सम्पत्ति थुपार्ने कुरा, हामी उपवास बस्ने कुरा, चिन्ता फिक्री नगर्ने कुरा, यी सबै कुरा परमेश्वरको वचनमा हामी यहाँ पाउँदछौँ। प्रभुले यो कुराहरू हामीलाई बताउनु भएको छ। तपाईँले यो कुरा पाउनुहुन्छ है। प्रार्थनाको निम्ति प्रोत्साहनको कुराहरू, अनि दुई जगको कुराहरू, यी सबै कुरा, साँघुरो ढोकाबाट भित्र पस्ने कुराहरू, यी सबै कुरा तपाईँ र मैले यो 5, 6, 7 अध्यायमा पाउँछौँ। अरूलाई दोषी नठहराउने कुरा, पश्चातापी हुने कुरा, प्रभुको नजिक जाने कुरा, आत्मिक रूपमा बनिने कुरा, भित्री बर्तावमा नयाँ हुने कुरा, आफू प्रभुको नजिक आउने कुरा, येशूमा विश्वास गरेर उद्धार र मुक्ति पाउने कुरा, अनन्त जीवन प्राप्त गर्ने कुरा, पापको क्षमा पाउने कुरा, हामी यो कुरा पाउँदछौँ। यी कुराहरू चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो। यी आत्मिक शिक्षाहरू पर्छन्। त्यति मात्र होइन, तपाईँले यता आउँदै जानुभयो भने चेलाहरूलाई पनि प्रभुले यही कुरा सिकाउनु भयो। र तपाईँले नयाँ नियममा चाहिँ पाउलको जीवनी, अरू चेलाहरूको जीवनीमा हेर्नुभयो भने पनि उनीहरूले आत्मिक कुरा सिकाए। त्यहाँ पछि आएर प्रभुले मण्डली स्थापित गर्नुभयो, आफ्नो शरीर, आफ्नो मण्डली उहाँले बनाउनु भयो र त्यो मण्डलीलाई पनि उहाँले अधिकार दिनुभयो र त्यो मण्डलीलाई पनि प्रभुले फेरि त्यहाँनिर आफ्नो एउटा दुलहीको रूपमा उहाँले स्वीकार गर्नुभयो, आफ्नो शरीरको रूपमा। र आज त्यो मण्डलीलाई उहाँले त्यो अधिकार दिनुभएको छ, सेवाको अधिकार, आत्मिक जीवनमा बढ्ने अधिकार, शिक्षा दिने अधिकार, अनि त्यहाँनिर अनि प्रभुमा हुर्काउने अधिकार, विश्वास गराउने अधिकार, बप्तिस्मा दिने अधिकार, ग्रहण गराउने अधिकार, बाल अर्पण गर्ने अधिकार, पवित्र विवाह गराउने अधिकार, र त्यति मात्र नभएर मृत संस्कार गराउने अधिकार, त्यति मात्र होइन अरू पनि थुप्रै अधिकार, मानिसहरूलाई शिक्षा दिने, सेवा गर्ने, सुसमाचार फैलाउने, परमेश्वरको राज्य विस्तार गर्ने अधिकार पनि प्रभुले मण्डलीलाई दिनुभयो। र एवं रीतिले उहाँको सेवा आज बढ्दै आएको छ, यहाँसम्म आएका छौँ प्रियहरू। त्यसैले सबभन्दा पहिलो कुरा के छ? आत्मिक जीवन छ। आत्मिक जीवनको सेवा उहाँले सुरु गर्नुभयो, उहाँले गराउनु भयो, चेलाहरूलाई गराउनु भयो। आज तपाईँ र मलाई पनि जिम्मा दिनुभएको छ। त्यसैले तपाईँ र मेरो आत्मिक जीवन कस्तो छ भनेर चेक गर्नु, हेर्नु, र हाम्रो आत्मिक जीवनलाई परिवर्तन गर्नु, हाम्रो आत्मिक जीवन सुन्दर बनाउनु जरुरी हुन्छ, ताकि हामी परमेश्वरमा ग्रहणको जीवन जिउँ र प्रभुलाई महिमा दिएका हौँ। दोस्रो कुरा चाहिँ उहाँले के गर्नुभयो? सामाजिक सेवाको भाग। यहाँनिर मत्ती 14 अध्यायमा यसरी लेखेको छ, साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र तिनीहरूले गाउँ गाउँमा गएर आफ्ना निम्ति खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै तिनीहरूलाई खान दियो। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, यो म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए। उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्री र बालबालिकाहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। स्त्री र बालबालिकाको गणना भएको थिएन। स्त्री र बालबालिकाको गणना नहुँदा पनि त्यहाँ कति मानिसहरू थिए? 5000 मानिसहरू थिए। बाइबलमा देख्छौँ कि येशू प्रभुले त्यहाँनिर 5000 जनालाई खुवाउनु भयो, 4000 जनालाई खुवाउनु भयो। उहाँले कैयौँ व्यक्तिहरूको त्यहाँ सेवा गरेको हामी देख्छौँ। र यो पनि एउटा काम हो। परमेश्वरले नयाँ नियममा आउँदै गर्दा प्रभुले यही कुरा भन्नुभयो, दुखीहरूलाई, गरिबहरूलाई, टुहुराहरूलाई, विधवाहरूलाई रक्षा गर, उनीहरूको पक्षमा बोलिदियो, उनीहरूलाई साथ दियो, उनीहरूलाई सहयोग गर। प्रभुले यसरी बताउनु भयो। र हाम्रो सुकर्महरू चाहिँ मानिसहरूले देखुन् र परमेश्वरको महिमा गरून्, प्रभुले यसरी बताउनु भयो। त्यही कारणले मण्डली, तपाईँ र म जहिले पनि अरूको सेवा गर्न, सुकर्म गर्न तयार हुनुपर्छ। जसरी तपाईँलाई मैले अघि उदाहरण दिएँ, नापिलालजीको लागि हामीले एउटा स्कुटर किन्यौँ, यो पनि यही कारण हो। किनकि परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। हामीलाई त्यहाँ गरिबमा, असहायमा, विपत्तिमा, समस्यामा, सङ्कटमा परेका मानिसहरूलाई उठाऊ। अझै तपाईँले यशायाहको 1 अध्यायको 16-17 पद पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, विधवाको रक्षा गर अनि जो भोइसलेसहरू, जो आवाज विहीनहरूको पक्षमा बोलिदियो भन्छ। भनेको मतलब जब जो आवाज विहीन छन्, जो कमजोर छन्, जो विधवाहरू छन्, जो टुहुरा छन्, जो अशक्त छन्, असहाय छन्, ती व्यक्तिहरूलाई पनि हामीले सेवा दिनुपर्छ, जसरी येशू प्रभुले दिनुभयो। यहाँ येशू प्रभुले 5000 जना भोकै थिए यिनीहरू। उहाँ येशू प्रभुको सेवकाईको दौरानमा यिनीहरू ठुलो भिड उहाँको पछि लागिरहेको थियो। र जब अनि यहाँनिर आइपुग्दाखेरि त्यहाँ परमेश्वरले स्वर्गको राज्यको बारेमा उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, शिक्षा दिँदै हुनुहुन्थ्यो, प्रभुले उनीहरूलाई बताउँदै हुनुहुन्थ्यो। अनि जब उहाँको पछि प्रशस्त भिड थियो, त्यहाँ हजारौँ मानिसहरू, त्यो समयमा पनि हजारौँ मानिसहरू उहाँको वचन सुन्न, उहाँबाटको भएका शक्तिशाली कामहरूको हेर्न र त्यो शक्तिशाली कामहरूमा सहभागी हुन, आशिष पाउन, त्यो रोगीहरू, बिमारीहरू, विभिन्न प्रकारका व्यक्तिहरू चाहिँ उहाँको पछि लाग्थे र तिनीहरूलाई प्रभुले टिठाउनु भयो। रात परिसकेको थियो। उहाँका चेलाहरूले भने यिनीहरूलाई छोडिदिनुहोस्, छिटो जान दिनुहोस्, यिनीहरू गाउँघरतिर गएर कतै केही किनेर खान्छन्, यिनीहरू त भोकै छन्, अनि फेरि भोलि मर्लान् भोकले। यो प्रकारले जब चेलाहरूले उनीहरूलाई येशू प्रभुलाई सजेस्ट गर्छन्, सल्लाह दिन्छन्, तर येशू प्रभुले के भन्नुहुन्छ? तिमीहरूले नै यिनीहरूलाई खान दियो। र उनीहरूले भन्छन्, हामीसँग त 5वटा रोटी र 2टा माछा बाहेक हामीसँग केही पनि छैन। तर येशू प्रभुले के भन्नुभयो? त्यही 5वटा रोटी र 2टा माछा म कहाँ ल्याऊ? जब उनीहरूले ल्याए, त्यसलाई भाँच्नुभयो, प्रार्थना गर्नुभयो र उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो। अनि तिनीहरूले चेलाहरूले चाहिँ अरू ती 5000 मान्छेलाई बाँटे। 5000 मात्रै थिएन, आइमाई अनि स्त्रीहरू केटाकेटीहरू गर्दा यहाँ 10-15 हजार मानिस थिए। ती सबै मानिसहरूलाई ठुलो चौरमा, घाँसे चौरमा, मैदानमा येशू प्रभुले बसाल्नुभयो र बसालिसकेपछि ती सबैलाई रोटी र माछा दिनुभयो। उनीहरू कोही पनि भोकै भएनन्। यहाँसम्म कि उनीहरूले अघौन्जरी खाएर उब्रेका टुक्राहरू पनि 12 ठुला ठुला डाला बटुलियो। यति प्रभुले अचम्मको काम गर्नुभयो। आज पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मद्वारा विभिन्न व्यक्तिको जीवनमा अचम्म र उदेकको काम गर्नुहुन्छ र तपाईँ र मलाई त्यो कामको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। कतिचोटि हामी परमेश्वरको रहस्यहरू, योजनाहरू बुझ्दैनौँ। त्यसले गर्दा हामीलाई के लाग्छ भन्दाखेरि यो त यस्तै हो, भइहाल्छ भन्ने हुन्छ। होइन, किनकि यसको निम्ति हामीले प्रार्थना गर्न, कोसिस गर्न, प्रभुमा भरोसा गर्न जरुरी छ। र उहाँको निम्ति हामीले जब केही गर्ने इच्छा गर्छौँ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जसरी अघि तपाईँलाई मैले भने, स्कुटर ल्याउने कुरामा पनि हामीलाई अनभिज्ञता थियो, थाहै थिएन यो कुराको विषयमा कसरी ल्याउने, के गर्ने। बुझ्दै जाँदा, हिँड्दै जाँदा कैयौँ ठाउँमा हामी ठन्डरहरू, ठक्करहरू पनि खायो होला, कतिले हामीलाई धोका दियो होलान्, कतिले हामीलाई गलत इन्फर्मेसन दियो होलान्। तर पनि हाम्रो भाइ खटिराख्नुभयो, हामीसँग समन्वय गरिराख्नुभयो, हामीले प्रार्थना गरिराख्यौँ र प्रभुले फाइनल्ली यसमा अनुग्रह गर्नुभयो र आज यो कुरा हामीले देखिरहेका छौँ हाम्रै अगाडि। भोकाहरूलाई खाना खुवाउने कुरा, नाङ्गाहरूलाई वस्त्र दिने कुरा, अनि त्यहाँनिर चाहिँ घरविहीनहरूलाई चाहिँ घर बनाइदिने कुरा, त्यति मात्र नभएर विभिन्न प्रकारको अशक्त असहायहरूलाई मद्दत गर्ने कुरा, यो हामीले गर्नुपर्छ। राज्यले के गर्छ छोडिदिउँ, अरूले के गर्छन् छोडिदिउँ, तर तपाईँ र मेरो दायित्व र कर्तव्य के हो? तपाईँ र मैले आफ्नो तर्फबाट भनेको ठुलै काम गर्नुपर्छ भनेको पनि होइन, तपाईँ र म जे गर्न सक्छौँ आफ्नो तर्फबाट त्यो गर्नुपर्छ। प्रियहरू, यहाँ येशू प्रभुले 5000 जना 15,000लाई खुवाउनु भयो। तपाईँ र म 15,000लाई खुवाउन नसकौँला, तर एकजना भोकोलाई त तपाईँ र हामी सबैले खुवाउन सक्छौँ नि, सक्दैनौँ? एकजना भोको मान्छेलाई खुवाउन सक्नुहुन्छ? कतिजनाले भोकालाई खुवाउनु भएको छ? एकचोटि हात उठाउनुहोस् त। दाङमा भोकै भेटिन्नन् भन्नुभयो। अर्को पनि सोध्छु, कतिले कपडा, कसैको कपडै नभएको मान्छेलाई तपाईँले आफ्नो नयाँ किनेर दिनुपर्छ पनि भन्दिनँ, आफ्नो कुर्ता सुरुवाल कसैलाई दिनुभएको छ? कपडा नभएको मान्छेलाई कसैलाई ल यो छोरी, यो बहिनी, योलाई रहेनछ भने किनेर दिने कुरा छोडिदिउँ, आफ्नो पुरानो कपडा भए पनि कसैलाई दिनुभएको छ? कपडा अथवा सर्ट अथवा केही? अब अर्को प्रश्न पनि गर्छु तपाईँलाई, कोही आँखा नदेख्ने मान्छेलाई बाटो कटाइदिनु भएको छ? हात उठाउनु त। केही न केही गर्नुहोस् न। एउटा कुरा चाहिँ बाटा माग्नेलाई पैसा दिनुहोस् चाहिँ म भन्दिनँ। कोही भोको छ खाना खुवाइदिनुहोस्, कपडा छैन आफ्नो पुरानो कपडा भए पनि दिनुहोस्, नयाँ किनेर दिन नसके पनि केही न केही सेवा गर्नुहोस्, हामीले गर्नुपर्छ।
त्यो सबै सेवाको रिवार्ड अहिले तपाईँ र म के पाउँछौँ भन्ने होइन। बाइबलले के भन्छ भने तपाईँ र मैले गरेको कुनै पनि परिश्रम व्यर्थ जाँदैन। हामी पहिलो कोरिन्थी त्यहाँ 15:58 पदमा हेऱ्यौँ भने हामी त्यही पाउँछौँ, परमेश्वरमा गरिएको कुनै पनि परिश्रम व्यर्थ जाँदैन। तपाईँ र मैले गरेको कुनै पनि परिश्रम व्यर्थ जाँदैन। त्यसले गर्दा तपाईँ र मैले जे सक्छौँ आफ्नो तर्फबाट जे गर्छौँ त्यो सबै स्वर्गमा, स्वर्गका परमेश्वरले त्यसको हिसाब राख्नुहुन्छ, उहाँले देख्नुहुन्छ र उहाँले नै हामीलाई इनाम दिनुहुन्छ। आमेन। त्यसले गर्दा यो सेवा गर्न रोकिनु हुँदैन, छोडिनु हुँदैन। त्यसले गर्दा यो प्रकारको सेवा प्रभुले गर्नुभयो र आज तपाईँ र मलाई पनि प्रभुले यो कुरामा हामीलाई यही गर्नु उत्साह दिनुहुन्छ। तेस्रो काम चाहिँ, तेस्रो सेवा चाहिँ प्रभुले के गर्नुभयो? चङ्गाई तथा छुटकाराको सेवाको भाग। तपाईँ मत्ती 4मै लैजान्छु, बाइबलमा धेरै ठाउँमा पाउँछौँ हामी यो कुरा, तर सबै ठाउँबाट पढ्दिनँ मैले, किन बाइबलमा यो सेवाहरू ठाउँ ठाउँमा पाउँछौँ। त्यसले गर्दाखेरि एउटा खण्ड पढ्नेछु म, मत्ती 4 अध्यायको 23 पददेखि 25 पदसम्म। यहाँ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् ल। यहाँ यसरी लेखेको छ 23 पददेखि, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमका, यहाँ बुझ्नुहोस् है, हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि जान घुम्नुभयो। उहाँको कृति सिरियाभरि फिजियो र बिमारीहरू अथवा विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका, छारे रोग लागेका, पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम, यहुदा र यर्दन पारीदेखिका ठुलो भिडहरू उहाँको पछि लागे। आमेन। यहाँ प्रभुले के गर्नुभयो? उहाँले अचम्मको काम, यहाँनिर प्रभुले शारीरिक दुर्बलताहरू निको पार्नुभयो, हरेक किसिमका रोग, एउटा किसिमको मात्र होइन। कति मान्छेलाई के लाग्छ भने यो त प्रभुले निको पार्नु न होइन, चाहे त्यो क्यान्सर होस्, चाहे त्यो किडनी फेल होस्, चाहे त्यो पत्थरी होस्, चाहे त्यो आँखाको होस्, चाहे टाउको होस्, चाहे जेसुकै रोग होस्, कोखाको होस् अथवा पेटको होस् अथवा तपाईँको आन्द्राको होस् या खुट्टाको, हड्डीको, ढाडको, पेटको, तलको, पाल्सको, माथिको, तलको, मुखको, जताततैको रोग। यहाँ लेखेको छ सबै किसिमका रोग, एउटा किसिमको मात्रै भन्दैन, सबै किसिमको रोग, जे जे रोग लागेका थिए सिरियाभरिका मानिसहरू, यरुसलेमका मानिसहरू, डेकापोलिसका मानिसहरू, सारा त्यो एरियाका मानिसहरू चाहिँ उहाँको कृति सुनेर उहाँको पछि आए प्रियहरू, र उहाँले ती सबैलाई निको पार्नुभयो। यहाँ लेखेको छ हरेक किसिमको दुर्बलता भएका, कमजोर भएकाहरू, सायद त्यहाँ लुलाहरू, विभिन्न प्रकारको दुर्बलतामा परेकाहरू, कमजोरहरू, विभिन्न तहका मानिसहरू आए त्यहाँ। सायद त्यहाँ विभिन्न प्रकारको आँखा नदेख्नेहरू अथवा खुट्टामा समस्या भएका, हड्डीमा समस्या भएका, हरेक तरहका रोगहरू, बिमारीहरू आए। हड्डीका रोगीहरू, भाँचिएका, जोडिएका अथवा हर तरहका रोगहरू आए। ती सबैलाई प्रभुले निको पार्नुभयो। त्यति मात्र होइन, त्यहाँ विभिन्न प्रकारको दुर्बलता, हरेक किसिमका रोग लागेका मानिसहरू उहाँले निको पार्नुभयो। र त्यति मात्र होइन, लेखेको छ हर प्रकारका रोग र पीडाले सताइएकाहरू, भूत लागेकाहरू, छारे रोग लागेकाहरू, चिन्ता फिक्रीमा डुबेकाहरू, मानसिक रोगमा परेकाहरू, डिप्रेसनमा गएकाहरू, एन्जाइटी भएकाहरू, विभिन्न प्रकारको सतावटमा परेकाहरू, निद्रा नलाग्नेहरू, हर तरहका रोगीहरू, यो रोगी त्यो रोगी भन्ने छँदै छैन। अहिले नयाँ नयाँ रोग आउँछ नि, डक्टरले यो रोग लागेछ त्यो रोग लागेछ भन्छ। वास्तवमा त्यो नयाँ नयाँ रोगभन्दा पनि कस्ता कस्ता रोग लागेका मानिसहरू पनि उहाँ कहाँ आए, ती सबैलाई उहाँले निको पार्नुभयो। लेखेको छ तल हेर्नुहोस् त, ती सबैलाई उहाँले तिनीहरूलाई निको पार्नुभयो, ती सबैलाई निको पार्नुभयो, एउटा पनि निको नभइकन गएन। त्यहाँ उहाँले भूतहरू निकाल्नुभयो, दुष्ट आत्माबाट छुटकारा दिनुभयो। उहाँले त्यति मात्र होइन, छारे रोग लागेकालाई पनि चङ्गाइ दिनुभयो। उहाँमा सबै मानिसहरूले चङ्गाइ पाए प्रियहरू, सबै मानिसहरूले चङ्गाइ पाए। यो चङ्गाइको सेवाद्वारा उहाँको पछि लाखौँको भिड हुन थाल्यो। मानिसहरू विभिन्न ठाउँबाट उहाँको वचन सुन्न, सुसमाचार सुन्न, उहाँबाट चङ्गाइ पाउन, दुष्टात्माबाट छुटकारा पाउन उहाँको पछि लागे प्रियहरू। आज यही कुरा प्रभुले तपाईँ र मलाई पनि यो अधिकार दिनुभएको छ र प्रभुले यसरी यो काम गर्नुभयो र यो काम पनि प्रभुले तपाईँ र मैले गरेको चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ नि, मर्कुसको पुस्तकमा हामी पढ्छौँ नि अन्तिम खण्डमा, त्यो म तपाईँलाई एउटा पद पढिदिनेछु। 16 अध्यायको 17 पदबाट यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन, तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो कुरा चाहिँ प्रभुले हामीलाई बताउँदै हुनुहुन्छ। जुन काम येशू प्रभुले गर्नुभयो त्यो काम चाहिँ तपाईँ र मद्वारा उहाँ चाहनुहुन्छ। उहाँले भन्नुभयो विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले चाहिँ रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्, तिनीहरूले बिच्छीहरू समात्नेछन्, विषालु कुरा पिए तापनि तिनीहरूलाई छुने छैन, तिनीहरू नयाँ नयाँ भाषाहरू बोल्नेछन् र परमेश्वरको महिमा गर्नेछन्। जुनसुकै भाषाका मानिसहरूलाई पनि तिनीहरूले सुसमाचार सुनाउन सक्नेछन्। प्रभुले यो प्रकारले यहाँनिर बताउनुहुन्छ प्रियहरू। र परमेश्वरले जसरी यहाँनिर आत्मिक सेवकाई गर्नुभयो, उहाँले सामाजिक सेवाको काम गर्नुभयो, उहाँले चङ्गाई र छुटकाराको सेवाको काम गर्नुभयो। बाइबलभरि हामी यिनै प्रकारको सेवाहरू पाउँछौँ। र त्यसपछि जब तपाईँ र म मत्ती 28 आउँछौँ, प्रभुले हामीलाई के भन्नुभयो, यो तपाईँलाई अन्तिम खण्डमा पढिदिनेछु। मत्ती 28 आउनुहोस्। यहाँ प्रभुले के भन्नुहुन्छ तपाईँ र मलाई हेर्नुहोस् है। अन्तिममा मत्ती 28, ती 11जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जान आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूको आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु। यहाँ प्रभुले के भन्नुहुन्छ? हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु, मैले तिमीहरूलाई जे जे गर्न लगाएँ त्यो काम गर। अन्तिममा गएर उहाँको अन्तिम आज्ञा के थियो? उहाँले भन्नुभयो, तिमीहरू सारा संसारमा जाओ अनि त्यहाँ चेला बनाओ, सुसमाचार प्रचार गर, चेला बनाओ, अनि मैले तिमीहरूलाई जे कुरा सिकाएँ त्यो कुरा तिनीहरूलाई सिकाओ। स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ, सबै देशका मानिसहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो आत्मिक सेवा हो, यो काम गर। त्यसपछि मैले तिमीहरूलाई जे कुरा सिकाएँ, तिमीहरूको जीवन कस्तो हुनुपर्छ, कस्तो जिउनुपर्छ, कस्तो बोल्नुपर्छ, के गर्नुपर्छ, अनि त्यो कुरा चाहिँ मैले तिमीहरूलाई जे सिकाएँ त्यो अरूलाई पनि सिकाऊ। मैले जे सेवा गरेँ त्यो सेवा तिमीहरूले पनि गर। मैले जो आत्मिक सेवा गरेँ, सुसमाचारको सेवा गरेँ, यो सेवा तिमीहरूले पनि गर। बप्तिस्मा दिने सेवकाई पनि येशू प्रभुले सुरु गर्नुभयो, यो सेवा पनि गर। मण्डली निर्माणको सेवा गर, मानिसहरूलाई आत्मिक रूपमा चङ्गाई पार्ने काम गर, प्रभुको राज्यमा डोर्याऊ, पाप क्षमा छ येशूमा, त्यो मार्गमा डोर्याऊ, त्यो काम पनि गर। त्यसै गरी सामाजिक सेवाको काम पनि गर, दुखी गरिब असहायलाई साथ देऊ, सहयोग गर, मद्दत गर, यो काम पनि गर। तेस्रो कुरा चाहिँ चङ्गाई र छुटकाराको सेवा पनि गर। मानिसहरूलाई जो निराशामा छन्, चिन्तामा छन्, पीडामा छन्, विभिन्न ठाउँहरूमा भौतारिरहेका छन्, कहाँ जाने के गर्ने भन्ने बाटो बिराएका छन्, तिनीहरूलाई बाटो देखाऊ, तिनीहरूलाई प्रार्थना गरिदेऊ र येशूको नाममा तिनीहरूलाई चङ्गाई पाउनेछन् र प्रभुको अद्भुत कामहरू तिनीहरूको जीवनमा हुनेछ। यो काम पनि तिमीले गर। र यसरी म नआउन्जेल मेरो हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। तिमीहरूले यो काम गर्दै गर्दा, यो सेवा गर्दै गर्दा तिमीहरू एक्लो छैनौ, तर तिमीहरूको साथमा के हुनेछु, म हुनेछु। प्रभुले यो प्रतिज्ञा दिनुभएको छ। आज तपाईँ र म एक्लो छैनौँ, तर तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ। त्यही कारणले प्रभु के चाहनुहुन्छ? तपाईँ र मैले उहाँले जस्तै सेवा गरेको चाहनुहुन्छ। उहाँ जस्तै तपाईँ र म प्रभुमा बनिएको, निर्माण भएको, बलियो भएको चाहनुहुन्छ। बाइबलले भन्छ उहाँमा रूपान्तरण हुँदै जाऊ, भित्री बर्तावमा नयाँ बन, यानि कि उहाँ जस्तै बन। आज तपाईँ र मलाई प्रभुले नयाँ जीवन दिनुभएको छ। तपाईँ र मलाई प्रभुले उहाँको राज्यमा ल्याउनु भएको छ। तपाईँ र मेरो लागि उहाँले रगत बगाउनु भएको छ। तपाईँ र मलाई पापको क्षमा दिनुभएको छ। तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। तपाईँ र मेरो निम्ति कोर्राको चोटहरू सहनु भएको छ। तपाईँ र मेरो निम्ति उहाँले क्रुस बोक्नुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा त्यो मृत्युलाई जितेर उठ्नुभयो, बौरी उठ्नुभयो। त्यो सबै कसको लागि? तपाईँ र मेरो लागि। आज त्यही प्रभुले जो सेवा गर्नुभयो, आज तपाईँ र मलाई प्रभुले के भन्दै हुनुहुन्छ? अब मैले जे काम गरेँ त्यो तिमीहरूले गर, सारा संसारमा जाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा दियो। मैले जे कुरा तिमीहरूलाई सिकाएँ, जुन प्रकारको जीवन जिएर देखाएँ, त्यो काम गर र हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। यदि तपाईँ र म विश्वासी हो र हामी येशूका चेला हौँ, परमेश्वरका चेला हौँ, हामी यो कुरा दाबी गर्छौँ, मान्छौँ, हामी उहाँको चेला, उहाँका चेलीहरू हौँ, उहाँका दास दासीहरू हौँ, उहाँका सेवक सेविकाहरू हौँ भने हामीले एउटा कुरा बुझ्नुपर्छ प्रियहरू, प्रभुले हामीलाई जे आज्ञा दिनुभएको छ, जुन प्रकारको जीवन जिउनु भन्नुभएको छ, जुन प्रकारले सेवा गर्नु भन्नुभएको छ, त्यो हामीले गर्नै पर्छ। यहाँ प्रभुले यही कुरा भन्नुभयो, जाओ र मैले जे कुरा तिमीलाई सिकाएँ त्यो कुराहरूलाई सिकाओ, तिमीहरूको जीवन पनि आचरणीय, उत्तम, परमेश्वरमा ग्रहणयोग्य होस् र तिमीहरूको जीवनद्वारा अरूले सिकुन्, तिमीहरूले अरूलाई पनि सिकाओ र उनीहरूको जीवनमा पनि तिमीहरूले आशिष ल्याऊ। आज प्रभुले केवल तपाईँ र मलाई जिउनको लागि, तपाईँ र म प्रभुमा आउनको लागि मात्र होइन, तपाईँ र मद्वारा परमेश्वरले महान काम गर्न चाहनुहुन्छ, सामर्थ्य काम गर्न चाहनुहुन्छ, तपाईँ र मलाई चलाउन चाहनुहुन्छ, तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ, तपाईँ र मलाई उहाँको महिमाको निम्ति अद्भुत रूपले प्रयोग गर्न चाहनुहुन्छ। त्यही कारणले प्रभुले यो भन्नुभयो, म स्वर्गमा गएँ, अब म कहिले आउँला, म नआउन्जेल काम गर्दै जाऊ, यसरी भन्नु भएन। तर उहाँले एउटा प्रतिज्ञा छोड्नुभयो, हेर युगको अन्तसम्म म तिमीहरूको साथमा छु, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ, तिमीहरू एक्लै छैनौ। जब यो सेवा गर्छौ त्यो समयमा म तिमीहरूको साथमा छु, तिमीहरूसँगै हुनेछु। त्यही कारणले उहाँको मण्डली हामीलाई दिनुभएको छ, उहाँको वचन दिनुभएको छ, उहाँले आफ्नो जन र आफ्नो अगुवा राख्नुभएको छ र उहाँको सेवा स्थल दिनुभएको छ। उहाँले तपाईँ र मलाई उहाँको राज्यमा ल्याउनु भएको छ, उहाँको रगतले तपाईँ र मलाई किन्नु भएको छ। प्रियहरू, यो सबै उहाँले किन गर्नुभयो? ताकि हामी उहाँको सेवा गरौँ, उहाँको महिमा गरौँ, उहाँको इच्छा अनुसार जीवन जिएका हौँ र उहाँलाई नै आदर महिमा दिएका हौँ र उहाँको वचन पालन गर्दै, उहाँको सेवकाई विस्तार गर्दै, उहाँको राज्य प्रचार गर्दै, मानिसहरूलाई उहाँको राज्यमा ल्याउँदै, मानिसहरूलाई सेवा पुर्याउँदै, त्यहाँनिर आत्मिक सेवा पुर्याउँदै, त्यहाँ सामाजिक सेवा पुर्याउँदै, त्यहाँ चङ्गाइको सेवा पुर्याउँदै, परमेश्वरको राज्य विस्तार गर्दै हामी अगाडि बढ्न सकौँ। आमेन। यो परमेश्वरको इच्छा र अभिप्राय हो। त्यसैले हामी चुप लाग्ने, आफ्नो स्वार्थ मात्रै खोज्ने, आफ्नो इच्छा मात्रै पुरा गर्ने कुरा खोज्नु हुँदैन। हामी स्वार्थी इसाई बन्नु हुँदैन। हरेक बिहान तपाईँले मैले प्रार्थना गर्नुपर्छ, प्रभु आज म तपाईँको निम्ति सेवा गर्न चाहन्छु, मलाई मौका दिनुहोस्, मलाई अवसर दिनुहोस्। प्रभुले तपाईँलाई अवसर दिनुहुन्छ। तपाईँ काम गर्दै गर्दा, पढ्दै गर्दा पनि तपाईँलाई मौका दिनुहुन्छ। कहीँ न कहीँ कसैलाई सेवा गर्ने मौका, साथ दिने मौका, सुसमाचार सुनाउने मौका दिनुहुन्छ। त्यति मात्र नभएर तपाईँलाई कसैलाई खाना खुवाउने मौका दिनुहुन्छ, कसैलाई प्रभुको बारेमा उत्साह दिने मौका दिनुहुन्छ। कोही पापमा फस्दैछ भाइ बहिनी भने त्यसलाई त्यो पापबाट फर्काएर परमेश्वरको राज्यमा ल्याउने मौका दिनुहुन्छ। कोही त्यहाँनिर भड्खालमा परेको छ भने निकाल्ने मौका दिनुहुन्छ। कहीँ न कहीँ त्यहाँ कसैको लागि प्रार्थना गरिदिने मौका दिनुहुन्छ। जब हामी यो प्रकारले एउटा मन बनाउँछौँ, सेवाको मन, प्रभुले त्यो अवसर दिनुहुन्छ। प्रियहरू, तपाईँहरूमा चिन्तित हुनु पर्दैन र प्रभुमा जब यो प्रकारले प्रार्थना गर्नुहुन्छ, उहाँले ढोका खोलिदिनुहुन्छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, जीवित परमेश्वरको मण्डली, जसरी दाङमा भएका मण्डलीहरू तपाईँ चुप लाग्नु हुँदैन। तपाईँ अझै सेवा गर्दै जानुपर्छ, महिमा गर्दै जानुपर्छ, ताकि मण्डलीहरू बढेर गएका हुन्, परमेश्वरको राज्य अझ विस्तार होस् र प्रभुको अद्भुत